दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। आज हामी तपाईहरुलाई नेपाली टेलिभिजन र युट्युबमा निकै लोकप्रिय बनेको हास्य टेली श्रृङ्खला भुन्टीको बारेमा जानकारी दिँदैछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम भुन्टी के हो? भुन्टी एउटा नेपाली हास्य सिरियल हो जसले ग्रामीण जीवनका रमाइला पाटा र सामाजिक पक्षहरूलाई जीवन्त रूपमा प्रस्तुत गर्छ। यो सिरियल विशेष गरी ठेट नेपालीपन, स्वाभाविक अभिनय र मनछुने कथावस्तुका कारण दर्शकमाझ प्रिय बनेको छ। किन हेर्ने भुन्टी? यसको कारणहरू तपाईहरूमाझ पेश गर्दैछु। नम्बर 1, हास्य र मनोरञ्जन। यो सिरियल मुख्यतया ग्रामीण परिवेशमा आधारित हास्य व्यङ्ग्यमा केन्द्रित छ। यदि तपाईँ दैनिक जीवनका तनाव भुलेर मन खोलेर हाँस्न चाहनुहुन्छ भने भुन्टी तपाईँको लागि उत्तम विकल्प हो। यसका पात्रहरूको बोलीचाली, हावभाव र परिस्थितिजन्य हास्यले तपाईँलाई भरपुर मनोरञ्जन दिनेछ। नम्बर 2, ग्रामीण जीवनको चित्रण। यसमा गाउँका सामान्य मानिसहरूका दैनिक जीवनमा आउने समस्या, उनीहरूको बोलीचाली, व्यवहार र मनोविज्ञानलाई रमाइलो तरिकाले प्रस्तुत गरिन्छ। यो सिरियलले नेपाली गाउँघरको वास्तविक र सुन्दर चित्रण गर्छ। गाउँले जीवनशैली, रीतिरिवाज, चाडपर्व र आपसी सम्बन्धहरूलाई यसमा निकै सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ। सहरमा बस्नेहरूका लागि यो एउटा नयाँ अनुभव हुन सक्छ भने गाउँले जीवन कटाइसकेकालाई बितेका दिनहरूको सम्झना, आफ्नो जन्मभूमि र बाल्यकालको मिठो सम्झना र त्यसप्रति लाग्ने माया, तिर्सना वा एक प्रकारको उदासीले भरिएको भावना हो। नम्बर 3, जीवन्त पात्रहरू। भुन्टीमा धेरै हास्यास्पद र जीवन्त चित्रहरू छन् जसले दर्शकहरूलाई हँसाउन सफल भएका छन्। भुन्टी, सुकुमाया, कान्छी, बुहारी जस्ता पात्रहरूले दर्शकको मनमा गहिरो छाप छोडिसकेको छ। उनीहरूको अभिनय यति स्वाभाविक छ कि दर्शकलाई उनीहरू आफ्नै छिमेकी वा आफन्त जस्तो लाग्छ। यी पात्रहरूको संवाद र हावभावले दर्शकलाई आकर्षित गर्छ। नम्बर 4, सामाजिक सन्देश। यो हास्य टेली श्रृङ्खलाको माध्यमबाट यस सिरियलले कहिलेकाहीँ सामाजिक विकृति, अन्धविश्वास र गलत प्रकृतिको आलोचना पनि गर्छ। त्यसैले यसले दर्शकलाई सोच्न बाध्य बनाउँछ र सकारात्मक सन्देश जान्छ। नम्बर 5, युट्युबमा सहज पहुँच। भुन्टी सिरियल सुकुमाया टिभी नामक युट्युब च्यानलमा हरेक हप्ताको मङ्गलबार नयाँ एपिसोड अपलोड हुन्छ। तपाईहरूले आफ्नो फुर्सदको समयमा जुनसुकै बेला जुनसुकै ठाउँबाट यसका एपिसोडहरू हेर्न सक्नुहुन्छ। साथै हाल कान्तिपुर टेलिभिजनमा पनि प्रसारण हुन्छ। को हुन् यसका निर्माता? यो सिरियल आशा गौतम सुकुमायाद्वारा लिखित, निर्देशित र निर्माण गरिएको हो। उहाँको सृजनात्मक र ग्रामीण परिवेशप्रतिको बुझाइले नै भुन्टीलाई यति सफल बनाएको हो। भुन्टी सिरियल लोकप्रिय हुनुका कारणहरू: यसले गाउँले जीवनको यथार्थ चित्रण र सहजताका कारण धेरै दर्शकको मन जितेको छ। सरल र ठेट नेपाली भाषाको प्रयोगले दर्शकहरूलाई आफ्नोपनको महसुस गराउँछ। कलाकारहरूको स्वाभाविक अभिनय र संवाद प्रस्तुतिले सिरियललाई अझ रमाइलो बनाएको छ। निष्कर्ष: यदि तपाईँ नेपाली कमेडी सिरियलका पारखी हुनुहुन्छ वा नेपाली ग्रामीण जीवनलाई नजिकबाट निहाल्न चाहनुहुन्छ भने भुन्टी सिरियल तपाईँको लागि हेर्नै पर्ने सामग्री हो। यसले तपाईँलाई हाँसो, मनोरञ्जन र केही हदसम्म सामाजिक चेतना पनि प्रदान गर्नेछ। यदि तपाईँहरूले भुन्टी सिरियल हेर्नुभएको छ भने तपाईँहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? कमेन्ट बक्समा भुन्टी लेख्नुहोला। तपाईँको विचार जान्न पाउँदा हामीलाई खुसी लाग्नुका साथै अझ नयाँ भिडियो बनाउन प्रेरणा दिनेछ। अन्तमा भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा।